नमस्कार, गुड इभिनिङ सबै एभरेस्ट क्रेडिट युनियनका मेम्बर र यसका वेल विशरलाई। म सुमन तिम्सिना, म भर्खर एपोइन्ट भएको म नयाँ सिइओ हुँ एभरेस्ट फेडरल क्रेडिट युनियनको र म भर्जिनिया फेयरफ्याक्समा बस्छु। र एभरेस्ट फेडरल क्रेडिट युनियनको लागि यो ठुलो नयाँ मौका हो। यो मैले यो पद लिएको आज एक महिना पुरा भएको छ र हामीले चाहिँ अब यो हरेक महिनामा एउटा फाइनेन्सियल लिट्रेसी प्रोग्राम गर्ने निधो गरेको छ र यो फाइनेन्सियल लिट्रेसी प्रोग्राम लाइभ हाम्रो फेसबुकमा हुनेछ र साथै यसको युट्युब च्यानलमा पनि हाम्रो आउनेछ र ठाउँ ठाउँमा हाम्रो लिङ्कडिन, ट्विटर, फेसबुक, हाम्रो वेबसाइट बिस्तारै झन् एक्टिभ हुँदै जान्छ र हाम्रो मिडिया प्रेजेन्स बढेको तपाईँहरूले देख्नुहुनेछ। अनि बिस्तारै यो एभरेस्ट फेडरल क्रेडिट युनियनमा हामीले किन यो फाइनेन्सियल लिट्रेसी प्रोग्राम गरेको भन्ने यसको दुईवटा कारण छ। एउटा त Everest Federal Credit Union national federal credit union हो। हामीलाई 50वटा स्टेटमा काम गर्ने लाइसेन्स छ, तर 50 स्टेटमा हामी फिजिकली अहिले पुग्ने अवस्थामा छैनौँ। अनि अहिलेको डिजिटल प्लेटफर्मलाई युज गरेर हामी जति पनि हुन्छ, जहाँ हुन्छ, हामी पुग्ने कोसिस गर्छौँ र यो यसको एउटा प्रयास हो। नम्बर 2, यहाँ डिजिटल प्रेजेन्स गर्ने हाम्रो एकदम यो चाहिँ 2025को हाम्रो ठुलो चुनौती र ठुलो हाम्रो प्रायोरिटी पनि डिजिटल प्रेजेन्स गर्ने हो। सेकेन्ड, आजको वेबिनारमा हाम्रो दुईवटा फोकस हुनेछ। एउटा चाहिँ हरेक मन्थमा हामीले हाम्रो कम्युनिटीलाई, नेपाली कम्युनिटीलाई चाहिने विभिन्न फाइनेन्सियल लिट्रेसीका, फाइनेन्सका कुराहरू विभिन्न वक्ताहरूलाई हामीले ल्याएर यहाँ कुरा गराउनेछौँ। आज चाहिँ यो पहिलो भएकाले तपाईँले इएफसियुको स्टाफहरूलाई मात्रै देख्नुहुनेछ। अनि थर्ड, हाम्रो यो गर्ने यसको अर्को कारण के हो भनेदेखि तपाईँले हामीलाई चिन्नु पनि पर्यो, हामीले पनि तपाईँलाई चिन्नु पर्यो। अनि यो ब्याङ्किङ अथवा फाइनेन्सियल रिलेसनसिप भनेको यो पर्सनल रिलेसनसिपबाट चल्ने अर्गनाइजेसन हो र इन्स्टिट्युसन हो। र त्यसको साथै आज मसँग मेरा चार पाँचवटा कलिगले पनि जोइन गर्नुभएको छ। हामी आज अलिकति लामो हुन जान सक्छ हामी, तर पनि समयमै सक्ने भन्ने अठोट गरेर आएका छौँ। आजको हाम्रो प्रयास चाहिँ इएफसियु के हो, यो क्रेडिट युनियन भनेको के हो, हाम्रो प्रडक्टहरू के के छ र हामी के गर्छौँ र हाम्रो 2025को हाम्रो के प्लान छ भन्ने उसको हिसाबले हामी यहाँ आएका छौँ। र त्यो भन्दै म एउटा पावर पोइन्ट राख्छु र यो फेसबुकमा लाइभ पनि छ र यो रेकर्डिङ पनि हुँदैछ र यो पछि युट्युब च्यानलमा पनि जानेछ। म यहाँ मेरो एउटा पावर पोइन्ट हामी यहाँ सेयर गर्छौँ। यो जोइन्ट पावर पोइन्ट हो, हाम्रो पुरै टिमले बनाएको पावर पोइन्ट हो टिमको। र एभरेस्ट फेडरल क्रेडिट युनियनमा तपाईँको स्वागत छ पुनः र तपाईँहरू सबैलाई आउँदो नयाँ वर्ष, यो जे चाडबाड आउँदैछ अब हाम्रो क्रिसमस, लोसार, नयाँ वर्ष, सबैको शुभकामना तपाईँहरूलाई। क्रेडिट युनियन भनेको के हो भन्ने प्रश्न हामीलाई बार बार आइराखेको हुन्छ। र क्रेडिट युनियन भनेको के हो भने यो एउटा वित्तीय संस्था हो, फाइनेन्सियल इन्स्टिट्युसन। र यो चाहिँ युएसमा युएस कङ्ग्रेसले अप्रुभ गरेर कङ्ग्रेसबाट अप्रुभड अर्गनाइजेसन हो। यो not for profit हो यसको नेचर। Not for profit यसको नेचर किन हो र कस्तो हो भन्ने कुरा हाम्रो सबै मेम्बर हामी सबैले बुझ्नु एकदमै आवश्यक छ। र यसको स्थापना कसरी भएको छ भने सबै मान्छेलाई चाहिँ सबै अमेरिकामा सबैलाई इक्वल फाइनेन्सियल एक्सेस होस्, फाइनेन्सको एक्सेस होस् र फाइनेन्सियल इन्स्टिट्युसनको एक्सेस हो भन्ने प्रयासले यो बनेको हो। र यसमा चाहिँ एभरेस्ट फेडरल क्रेडिट युनियन चाहिँ नेसनल क्रेडिट युनियन एडमिनिस्ट्रेसन, जसले हामीलाई सुपरभाइज गर्छ, त्यसले चार्टर गरेको अर्गनाइजेसन हो। 2017मा नेपाली मूलका मान्छेहरूलाई यसको मेम्बर हुने मिसनले यो यसको स्थापना भएको हो। यसको मतलब के हो भने कुनै पनि क्रेडिट युनियन तपाईँले हेर्नुभयो अमेरिकामा भने कुनै आर्मीको लागि छ, कुनै नेभीको लागि छ, कुनै टिचर्सको लागि छ, कुनै वर्ल्ड ब्याङ्कमा काम गर्नेको लागि छ, कुनै स्वास्थ्य कर्मीको लागि छ, कुनै अफ्रिकन अमेरिकन कम्युनिटीको लागि छ, कुनै हिस्प्यानिक कम्युनिटीको लागि छ, कुनै एसियन कम्युनिटीको लागि छ भनेदेखि त्यस्तै एभरेस्ट फेडरल क्रेडिट युनियन चाहिँ चार्टर छ नेपाली ओरिजिनका मान्छेहरूलाई नेपाली ओरिजिनका अमेरिकामा हुनेलाई फाइनेन्सियल एक्सेस गराउन र ब्याङ्किङको सुविधा दिनलाई यो स्थापना भएको हो। र एनसियुए एउटा इन्डिपेन्डेन्ट फेडरल एजेन्सी हो। अनि इन्डिपेन्डेन्ट फेडरल एजेन्सी भनेको कस्तो भनेदेखि जुन जस्तो ब्याङ्कलाई अमेरिकाका ब्याङ्क ठुला साना, local, regional, community bank, national bank सबैलाई एउटा रेगुलेसनले चलाएको हुन्छ भनेदेखि यो क्रेडिट युनियनलाई पनि एनसियुए अर्थात् नेसनल क्रेडिट युनियन एडमिनिस्ट्रेसनले एडमिनिस्टर गरेको अर्गनाइजेसन हो। उनीहरूको सबै रेगुलेसन हामीले फलो गर्नुपर्छ। अनि हरेक प्रडक्टको लागि, हरेक सर्भिसको लागि हाम्रा कम्प्लायन्स पोलिसिज छन्, हाम्रा रेगुलेसन छन् र हाम्रो बडीले त्यसमा काम गर्छ भन्दै म नेक्स्ट स्क्रिनमा जान्छु। नेक्स्ट चाहिँ के छ भने अब यसमा फरक छ, ब्याङ्क र क्रेडिट युनियनमा अलिकति फरक छ। सर्भिस सिमिलर सर्भिस प्रोभाइड गर्ने हो दुइटैले। ब्याङ्कका प्रडक्ट धेर हुन सक्छन् क्रेडिट युनियनबाट, तर क्रेडिट युनियन चाहिँ स्पेसिफिक कम्युनिटीमा गएर काम गर्नलाई हो। भनेपछि हाम्रो क्रेडिट युनियन चाहिँ नेपाली पपुलेसन युएस हाम्रो क्लाइन्ट हो र त्यसमा काम गर्नलाई हामीले दिएको हो। अरूले मेम्बर हुनलाई अहिले रेस्ट्रिक्सन चाहिँ हुँदैनन् अरू मेम्बर। जस्तो हामी नेभी फेडरल क्रेडिट युनियन, जुन सबभन्दा लार्जेस्ट क्रेडिट युनियन हो, त्यसमा गयौँ भनेदेखि नेभी फेडरल क्रेडिट युनियन भए पनि युएसको डिफेन्स सर्भिसेसको मान्छे बाहेक अथवा उसको फ्यामिली मेम्बर बाहेक अरूले त्यसमा एकाउन्ट खोल्न सक्दैन। त्यस्तै टिचर्सको होला, जहाँ टिचर्सले गर्न पाउँछ। अब हामी बसेका ठाउँमा एउटा एप्पल क्रेडिट युनियन छ, जहाँ चाहिँ नर्दर्न भर्जिनियाको मेम्बर भयो, रेजिडेन्ट भएका मान्छेले मात्रै मेम्बरसिप हुन पाउँछ भने एभरेस्ट फेडरल क्रेडिट युनियनमा नेपाली मूलकाले मात्रै पाउँछ। अब यसमा के हुन्छ भनेदेखि यसको फाउन्डर, क्रेडिट युनियनको फाउन्डर चाहिँ फाउन्डिङ मेम्बर्स हुन्छन्। जस्तो हाम्रो नेपाली कम्युनिटीमा म सबै फाउन्डिङ मेम्बरलाई आज रेकग्नाइज गर्न चाहन्छु, जसले 2015-16देखि यो भिजनको साथमा स्टार्ट गरेर यसको मेम्बर हुनुभयो। मेम्बर भनेको कुनै पनि not for profit start गर्नलाई त्यसमा सिड मनी हालिदिनु भयो तपाईँहरूले, त्यसमा तपाईँहरूले मेम्बरसिप लिइदिनु भयो लार्ज एमाउन्टको, 3000, 3500 भनेको लार्ज एमाउन्ट हो, त्यसको मेम्बरसिप तपाईँहरूले लिइदिनु भयो। अहिले हामीहरूका सैकडौँ मेम्बरहरू हुनुहुन्छ र सबैलाई म आज रेकग्नाइज गर्छु। त्यो मेम्बरसिप पैसाले हामीलाई चाहिँ फ्युल अप गरेको छ, त्यसले चाहिँ सिड मनी भएर हामी यहाँ स्टार्ट भएका छौँ। त्यस्तै ब्याङ्कमा चाहिँ के हुन्छ, त्यसमा स्टक होल्डर हुन्छन्, त्यो चाहिँ प्रफिट अर्गनाइजेसन भएकाले स्टक होल्डरले प्रफिट निकाल्छ। तर यसमा चाहिँ हाम्रो मेम्बर्सहरूले गर्दाखेरि, फाउन्डिङ मेम्बर्सले गर्दाखेरि यो स्थापना भयो। अब यसको जे प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ हाम्रो मेम्बरलाई नै रिटर्न जान्छ। कसरी रिटर्न जान्छ भने कहिलेकाहीँ डिभिडेन्ड्समा जान सक्छ, रेट्समा जान्छ, हामीले बेटर इन्ट्रेस्ट रेट दिन सक्छौँ, डिपोजिट्समा हामीले बेटर रेट दिन, लोवर फी चार्ज गर्न सक्छौँ, हामीले बेटर रेट्स दिन सक्छौँ तपाईँलाई लोन प्रडक्ट्समा भनेर त्यसरी हाम्रो रिटर्न चाहिँ यो हाम्रो मेम्बर्सलाई जान्छ भन्दै यसमा फरक चाहिँ त्यति हो। यसमा हामी स्टेक होल्डर होइनौँ, यसमा प्रफिट चाहिँ स्टेक होल्डर्समा बाँडिँदैन, प्रफिट चाहिँ सबै मेम्बरमा बाँडिन्छ। चाहे त्यो $5ले एकाउन्ट, $50ले एकाउन्ट बनेको मेम्बर होस्, चाहे 50,000ले बनेको होस्, सबैले त्यसको प्रफिट पाउँछन्। स्टेक होल्डर भएपछि स्टेक होल्डरले मात्रै पाउँछ, those who invested in the banks. नेक्स्टमा गयो भने हाम्रो इएफसियु चाहिँ चार्टर भएको छ to serve people of Nepali origins in the USA। अनि यसको हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू हुनुहुन्छ। बोर्ड अफ डाइरेक्टर्सले पोलिसी बनाउने, पोलिसीमा हामीलाई गाइड गर्ने, कसरी हामीले गरेका छौँ, कस्तो गाइडेन्स गर्ने, उहाँहरूको time to time, monthly, bi weekly उहाँहरूको मिटिङ भइरहन्छ र we get directions directly from board of directors. अनि त्यसपछि हाम्रो भेरियस कमिटिजहरू छन्। यहाँ म दुई तिनवटा कमिटीको नाम लिन चाहन्छु। एउटा supervisory committee, very important committee, supervise गर्ने, हाम्रो अपरेसन डे टु डे कस्तो भएको छ, कसरी गरेको छ, त्यो भेरी रेस्पोन्सिबल। त्यस्तै क्रेडिट कमिटी, कसैले लोन अप्लाई गरेको छ, केही गरेको छ भने क्रेडिट कमिटीले त्यसलाई हेर्छ, त्यसलाई अप्रुभ गर्छ, मेक स्योर कि ब्याङ्कलाई चाहिँ, हाम्रो इन्स्टिट्युसनलाई चाहिँ केही मर्का नपरोस्, हाम्रो मेम्बर्सलाई मर्का नपरोस् र राइटतिर, राइट डिरेक्सनमा गर्नलाई हाम्रो क्रेडिट कमिटी छ। त्यस्तै थर्ड IT committee. अहिले हाम्रो अब 2025मा हाम्रो ठुलो मिसन छ हाम्रो डिजिटल प्रेजेन्सको लागि, अनि IT committee is working very hard on it. अनि त्यस्तै अब हाम्रो सर्भिस चाहिँ, सर्भिसको अहिलेसम्म तिनवटा लोकेसन छ। न्युयोर्कबाट स्टार्ट भएको, न्युयोर्क अहिलेलाई हेडक्वार्टर छ, न्युयोर्कमा चार्टर भएको। त्यो बाहेक टेक्ससमा खोलियो र अहिले ओहायोमा भर्खर नोभेम्बर 16, 2024बाट हाम्रो ओहायोबाट स्टार्ट भएको छ। त्यस्तै हाम्रो 2025मा हाम्रो उद्देश्य दुईवटा अरू ठाउँमा हामीले खोल्ने भनेर हामी प्रयास गर्दैछौँ र त्यसको घोषणा धेरै छिटै नै नेक्स्ट मन्थ 2 मन्थ्समा हुनेछ। त्यस्तै म आज हाम्रो चार पाँचवटा मेरा कलिगहरूलाई यहाँ चिनाउन खोज्छु म। अनि चिनाउँदाखेरि पहिलो न्युयोर्कमा जानु भनेदेखि हाम्रो न्युयोर्कको सर्भिस लोकेसनमा जानु भने त्यहाँ दुईजना हुनुहुन्छ, नगेन्द्र प्रसाईजी र सियाराम भण्डारीजी। सिधै तपाईँहरूले उहाँहरूबाट फोन कल पाउनुभयो होला, तपाईँको एकाउन्ट छ भने उहाँबाट सुन्नुभयो होला। उहाँहरूले तपाईँको क्रेडिट होस्, चाहे सेभिङ्स होस्, सिडी होस्, जस्तो सर्भिस तपाईँले खोज्नु भएको छ त्यस्तो सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूले अब निरन्तर उहाँहरूको ट्रेनिङ हुँदैछ। उहाँहरूले कस्टमर सर्भिस, मेरो 2025को मिसन, मेरो 2025को मेसेज मेरो सबै टिमलाई के छ भनेदेखि हाम्रो जुन सर्भिस लेभल छ, सर्भिस जुन हामीले हाम्रा मेम्बरलाई प्रोभाइड गर्दछौँ, त्यसलाई चाहिँ नेक्स्ट लेभलमा लाने। एकदम हाम्रो 2025मा त्यो मिसन छ, त्यसमा एभ्रिबडी इन्टु it. Second, हाम्रो डिजिटल प्रेजेन्स बढाउने। यो दुईवटा भयो भनेदेखि हामी कुनै पनि वित्तीय संस्थाबाट कम हुने छैनौँ। त्यस्तै हाम्रो म अर्को लोकेसनमा लान्छु तपाईँलाई। हाम्रो टेक्सस लोकेसनमा जानु भनेदेखि पुष्कर बन्जारेजी हुनुहुन्छ, उहाँलाई आज सन्चो नभएर यहाँ आउनु भएको छैन। र अर्को जनक भण्डारीजीले उहाँलाई गर्नुहुन्छ। त्यहाँ चाहिँ 1.5 छौँ भन्दाखेरि हुन्छ अहिलेलाई। पुष्कर बन्जारेजी र जनक भण्डारीजी हुनुहुन्छ, सर्भिस लोकेसन टेक्सस। र यो चाहिँ हामीले अलिक पहिलेदेखि प्रयास गरेकाले मैले यसमा फोटो चाहिँ ओहायोको राखेको छैन, तर म अहिले यसमा सिधै यसमा जान्छु। हाम्रो अरू टिम मेम्बर दुईजना हुन्छ एकदम क्रिटिकल, माधुरी थापाजी, उहाँ लोन अफिसर। हाम्रो जति पनि लोन अप्लाई हुन्छ अहिले, लोन, विभिन्न लोनको अहिले हामी कुरा गर्नेछौँ हाम्रो प्रडक्ट्सको। अनि उहाँ माधुरी थापाजीले अप्लाई गर्नुहुन्छ। Behind the scene she plays that role. अनि हाम्रो कम्प्लायन्स अफिसर हुन्छ कृष्ण नेउपानेजी। कृष्ण नेउपानेजी ओहायोमा बस्नुहुन्छ, माधुरीजी भर्जिनियामा। कृष्णजी चाहिँ he chartered, he is mission हाम्रो कम्प्लायन्स हुनुपर्छ। हाम्रो सबै कुनै पनि पोलिसी छन्, पोलिसी रिभ्यू गर्ने, पोलिसीलाई अप टु डेट गर्ने र हामीले चाहिँ 100% कम्प्लायन्समा बस्नुपर्ने मिसनका साथमा उहाँ मसँग काम गर्दै हुनुहुन्छ। अनि माधुरीजीको चाहिँ गोल के हो भने लोन रिक्वेस्ट आयो भनेदेखि हामीले धेरै मेम्बर्सलाई चाहिँ वेट नगराउने, हामीले जति छिटो हुन्छ लोन अप्रुभ गर्ने। कुनै कुनै कारणले लोन तलमाथि हुनसक्छ, कहिले टाइमिङले गर्दाखेरि, विकेन्डले गर्दा, हलिडेजले गर्दा, तर हाम्रो मिसन चाहिँ जति छिटो हुन्छ लोनलाई प्रोसेस गरिहाल्ने भन्ने छ नेक्स्ट इयरलाई पनि। अहिले पनि उहाँहरू त्यही स्पिडमा काम गरिरहनु भएको छ। त्यस्तै हाम्रो फ्युचरमा अहिले हाम्रो टिम बनिएको छ। हामीले टिम बनाइसकेका छौँ, तर अहिले अफिसियल 100% नभएकाले मैले यहाँ उहाँलाई इन्ट्रोड्युस गरेको छैन नाम चाहिँ। एउटा टेक्नोलोजीको टिम, एउटा गभर्नेन्सको र अर्को फाइनेन्सको हो। अनि यो टिम चाहिँ अब म बिस्तारै हामीलाई ल्याउँछु, किनभने कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा डेडिकेटेड फाइनेन्सको पर्सन भएन भने काहीँ न काहीँ लुपहोल हुन्छ कि हाम्रो सर्भिसमा ढिलाइ हुन जान्छ। त्यसले गर्दा त्यो एकदमै इम्पोर्टेन्ट हुन जान्छ। टेक्नोलोजी, हिजो आज कुनै पनि कम्पनी, फाइनेन्सियल मात्रै होइन, कुनै पनि कम्पनी भनेको टेक्नोलोजी स्ट्रङ भएन भनेदेखि there is no future. अनि हामीले टेक्नोलोजीमा इन्भेस्ट गर्नु परेको छ अनि we are going to work very hard for next year. अनि गभर्नेन्स र पोलिसी, अघि मैले कृष्णजीको रोल बताएँ। गभर्नेन्स र पोलिसी इम्प्लिमेन्टेसन, यो चाहिँ एकदमै टप प्रायोरिटी। हामीले खोक्दा पनि त्यो पोलिसी छ कि छैन भनेर हेर्नुपर्ने अवस्था हुन्छ कहिलेकाहीँ। नेक्स्ट, अब इएफसियुको सर्भिसमा जाउँ हामी। इएफसियुको सर्भिस 2025मा, अब अहिले 7 वर्ष, 2017देखि अहिलेसम्म इएफसियुले सर्भिस प्रोभाइड गरेको छ भने 2025को हामीले यी छवटा कुरामा, पाँचवटा कुरामा हामीले फोकस गर्छौँ। Number 1, improve personalize services. First क्वार्टरको एन्डसम्ममा हामी सबैले, सबै स्टाफले हाम्रा एक एकवटा मेम्बरलाई चिनिसक्नुपर्छ र मेम्बरहरूले पनि हामीबाट सुनिसक्नुपर्छ। त्यस्तो भएन भनेदेखि तपाईँहरूले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस्। म मेरो कन्ट्याक्ट नम्बर दिन्छु। पुरानो नेपाली कम्युनिटीका धेरै मान्छेले मलाई चिन्नु पनि हुन्छ, म पनि उहाँहरूलाई चिन्छु। नयाँले नचिने होला, मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। अनि हामीले त्यो रिलेसनसिप बिल्ड नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। नम्बर 2, इम्प्रुभ डिजिटल प्रेजेन्स।
तपाईँले डिजिटल प्रेजेन्समा अहिले धेरै ब्याकएन्डमा काम हुँदैछ। मैले हाम्रो IT committee बताएँ, उहाँले एकदम अथक प्रयास गर्दै हुनुहुन्छ। यो प्रयास म आउनुभन्दा पहिलेदेखि थालिएको प्रयास हो, त्यो कन्टिन्यू हुनेछ र त्यो चाहिँ हामी एउटा एन्डमा पुग्नेछौँ र त्यो तपाईँले ठुलो डिजिटल प्रेजेन्स अनि हाम्रो सबै प्रकारको प्रेजेन्समा डिजिटली तपाईँले इम्प्रुभमेन्ट देख्नुहुनेछ। Community engagement and more visibility. हामी 2025मा एटलिस्ट 15 डिफ्रेन्ट इभेन्ट गर्नेछौँ। हामी कम्युनिटीमा इङ्गेज हुनेछौँ, कम्युनिटीमा गएर टाउन हल मिटिङ गरेर एजुकेट गर्ने हो, फाइनेन्सियल लिट्रेसी प्रोग्राम गर्ने हो, साथै अरू संस्थासँग, अहिलेका संस्थाहरूसँग हामीले हातेमालो गरेर अगाडि बढ्ने हो। हामी त्यो प्रयास गर्नेछौँ, त्यसमा हामी पछि छुट्ने छैनौँ। र तपाईँको कुनै नेपाली संस्था छ, प्रोफेसनल अर्गनाइजेसन, अरू अर्गनाइजेसन छन् भने र तपाईँले यो के हो भन्ने तपाईँलाई चाहिँ अलिकति क्युरियोसिटी छ भने हामीलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस् तपाईँले, अनि हामी पनि रिच आउट गर्छौँ। म सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, त तपाईँले रिच आउट गर्नुभयो भने हामी तुरुन्तै रिच आउट तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ। र इन्क्रिज इएफसियुको क्यापासिटी, यो पनि प्रडक्ट ल्याउँछौँ, त्यो पनि काम गर्छौँ भन्न राम्रो सुहाउँछ, तर त्यो डेलिभर गर्न सक्ने हाम्रो क्यापासिटी पनि हामीले बढाउनुपर्छ। आज यहाँ आउँदा मैले पाँच छजना हाम्रो full time staff, part time स्टाफहरूलाई चिनाएर उहाँहरूको नामहरू भनेको छु भने नेक्स्ट टाइम आउँदाखेरि I want to have that capacity increase, more and more people should work. अनि यो किन इम्पोर्टेन्ट छ भने भोलि हाम्रोमा हामी त एकदम मिसन छौँ कि हामीले बाइलिङ्गुअल सर्भिस दिने, नेपाली एन्ड इङ्ग्लिसमा सर्भिस प्रोभाइड गर्ने भनेपछि नेपाली स्पिकिङलाई पनि हामीले जब क्रिएट गर्ने हो। यो इएफसियु भन्ने कुरा चाहिँ एउटा अर्गनाइजेसन खोल्ने, एउटा अर्गनाइजेसन चलाउने, एउटा जब क्रिएट गर्ने होइन, एउटा करियर क्रिएट गर्ने हो, एउटा अपर्च्युनिटी क्रिएट गर्ने हो। हामीले इएफसियुले एउटा अपर्च्युनिटी क्रिएट गर्ने हो, हाम्रो कम्युनिटीमा डिफ्रेन्ट टाइपको अपर्च्युनिटी क्रिएट गर्ने हो जो अहिलेसम्म भएको छैन, अरू कुनै संस्थाले गरेको छैन। हामी यो इएफसी हो भने चाहिँ तपाईँहरूले हातेमालो गरेपछि हामीले यसमा यस्तो अपर्च्युनिटी क्रिएट गर्नेछौँ कि आउँदो भविष्यमा पनि 20 वर्ष, 50 वर्ष, 100 वर्षसम्म मान्छेले सम्झियोस् कि यस्तो पनि संस्था छ भन्ने। अनि डबल डिपोजिट्स, हामीले डिपोजिटलाई मैले डबल गर्नु परेको छ। म आएको दिन जुन डिपोजिट थियो त्यो नेक्स्ट इयरमा डबल हुनु परेको छ। र नयाँ प्रडक्ट ल्याउने हो कम्युनिटीलाई, जुन प्रडक्ट हामी नेपाली कम्युनिटीलाई चाहिन्छ। अब नेपाली कम्युनिटीलाई के प्रडक्ट चाहिन्छ भन्ने कुरा नेपाली बाहेक अरूलाई धेरै थाहा हुँदैन। भनेपछि तपाईँले त्यो पनि सोच्नु पर्यो कि नेपालीले सर्भ गरेको नेपाली कम्युनिटीमा नेपाली मेम्बर्सको लागि आएको यो संस्था हो, जहाँ चाहिँ हामीले कस्तो प्रडक्ट ल्याउँदाखेरि हाम्रो कम्युनिटीलाई हेल्प हुन्छ भन्ने हामीलाई फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएको हुन्छ। म पनि अरू धेरैजना जस्तो यहाँ अलमोस्ट 40 वर्ष अगाडि इमिग्रेट भएको मान्छे हुँ। त्यति बेला जुन स्ट्रगल थियो त्यो मलाई पनि थाहा छ। आजको स्ट्रगल र त्यो बेलाको स्ट्रगलमा धेरै फरक छैन। भनेपछि it's the same struggle any immigrant has in this country. अनि त्यसको लागि के प्रडक्ट चाहिन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ र हामी त्यस्तो प्रडक्टहरू क्रिएट गर्नमा निरन्तर काम गरिराखेका छौँ। नेक्स्टमा अब म हाम्रो यसमा हाम्रो प्रडक्टको बारेमा तपाईँलाई दुई चारवटा कुरा बताउनेछु। अहिलेको एक्जिस्टिङ प्रडक्ट, कुनै पनि मान्छे हाम्रो संस्थामा मेम्बर हुन्छ भनेको मेम्बर चाहिँ के हो भने एकाउन्ट होल्डर हो। क्रेडिट युनियनमा मेम्बर भन्छन्, ब्याङ्क्समा चाहिँ मेम्बर भनिँदैन, ब्याङ्क्समा चाहिँ क्लायन्ट भनिन्छ कि कस्टमर भनिन्छ, एकाउन्ट होल्डर। हाम्रोमा सबैले सेभिङ्स अथवा सेयर एकाउन्टको मेम्बर हुनैपर्छ। पहिलो एकाउन्ट खोल्दा त्यो खोल्ने हो सबैले। त्यसपछि सेभिङ्स र सेयर एकाउन्ट भएको मान्छेले चेकिङ ड्राफ्ट एकाउन्ट खोल्न सक्छ, हामी चेक प्रोभाइड गर्छौँ। सिडी खोल्न सक्छ, आइआरए, रथ आइआरए एकाउन्ट खोल्न सक्छ। स्टुडेन्ट सेभिङ्स एकाउन्ट छ हामीले। साना तपाईँका चाहिँ घरमा साना केटाकेटी छन् भनेदेखि आउनुहोस्, यसको एडभान्टेज लिनुहोस्। तपाईँले स्टुडेन्ट सेभिङ खोल्नुहोस्, $10बाट स्टार्ट गर्नुहोस्, सानो एमाउन्टबाट स्टार्ट गर्नुहोस्, अनि it will grow. When they grow 18, they will have a good savings. अनि बिजनेस एकाउन्ट हाम्रोमा छ अहिलेसम्म। अनि सबै मेम्बरले एडभान्टेज लिनको लागि चाहिँ हाम्रोमा सेभिङ्स एकाउन्टबाट स्टार्ट गर्नुपर्छ। त्यस्तै हाम्रोमा लोन छ। लोन हाम्रोमा तिन प्रकारको लोन छ, क्विक लोन, भेहिकल लोन र कन्ज्युमर लोन। अहिले हामी अरू लोनमा काम गर्दैछौँ। धेरै छिटो, हामीले सोचेभन्दा पनि छिटो हाम्रोमा बिजनेस लोन आउनेवाला छ। नेपाली कम्युनिटीमा एन्टरप्रेनर्स एकदमै हाई नम्बरमा पुगिसकेका छन्। अनि एन्टरप्रेनर्सलाई चाहिने हो लाइन अफ क्रेडिट, एन्टरप्रेनर्सलाई चाहिने हो डिफ्रेन्ट टाइपको बिजनेस लोन। हामी त्यो लोन छिट्टै नै इन्ट्रोड्युस गर्नेवाला छौँ र आउँदो दुईवटा तिनवटा वेबिनारमा तपाईँले यसको बारेमा अझै डिटेल सुन्दै जानुहुन्छ र छिट्टै यो आउनेवाला छ।
र यो लोनको एडभान्टेज लिनलाई पनि हाम्रो मेम्बर्सले यसमा यो सेभिङ्स एकाउन्ट खोल्नै पर्छ। सेभिङ्स सेयर एकाउन्ट भन्छौँ हामी, सेयर एकाउन्ट खोल्नै पर्छ र पहिला मेम्बर हुनुपर्छ। मेम्बर भएको 3 बिजनेस डेज पछि you will qualify for these loans. किन 3 बिजनेस लोन डे भनेको छ भने भन्छु म। तपाईँले सेयर एकाउन्ट खोल्नलाई एउटा चेक दिनुहुन्छ अथवा एसिएच डिपोजिट गर्नुहुन्छ भनेदेखि जबसम्म त्यो फुल सर्कलमा साइकलमा हाम्रोमा डिपोजिट हुँदैन तबसम्म तपाईँलाई फुल मेम्बर नगनिएकाले sometime it takes up to 3 business days. अनि त्यसले गर्दाखेरि हामीले अहिले अब 3 बिजनेस डेज भनेका छौँ। अनि यसमा हामीले दिने लोन यो क्विक लोन, भेहिकल लोन र कन्ज्युमर लोन हो। अहिले त्यो लोनको बारेमा बिस्तारै बुझाउँछौँ हामी। नेक्स्ट प्रडक्ट हाम्रो सर्भिस हामी के प्रोभाइड गर्छौँ? हामी इन पर्सन सर्भिसेस हामी हाम्रो सर्भिस लोकेसनमा हामी प्रोभाइड गर्छौँ। र के प्रोभाइड भनेको मैले अघि तिनवटा लोकेसन भने हामीले प्रोभाइड गर्ने प्रडक्ट हाम्रो सेभिङ्स, हाम्रा डिपोजिट एकाउन्ट्स हुन् चाहे लोन एकाउन्ट्स हुन्, तपाईँले केही पनि एडभान्टेज लिनु पऱ्यो भने तपाईँ त्यो सर्भिस लोकेसनमा जान सक्नुहुन्छ। मैले मान्छेको फोटो देखाएर इन्ट्रोड्युस गराइदिएँ, तपाईँले उनीहरूलाई भेट्नुहुन्छ, उहाँहरूले तपाईँलाई सर्भिस प्रोभाइड गर्ने हुनुहुन्छ। त्योदेखि बाहेक हामी अनलाइन सर्भिस पनि प्रोभाइड गर्छौँ र टेलिफोनिक सर्भिस पनि प्रोभाइड गर्छौँ। तपाईँले आउनु पाउनु भएन, तपाईँको 9देखि 5-6 बजीसम्म काम छ भनेदेखि तपाईँ फोन गर्नुहोस्, हामी फोनमा सर्भिस प्रोभाइड गर्छौँ। तपाईँलाई फर्म भर्नलाई गाह्रो भयो भनेदेखि हामीले बाइलिङ्गुअल सर्भिसमा हामी बाइलिङ्गुअल सर्भिस प्रोभाइड गर्छौँ, हामी त्यो पनि तपाईँलाई प्रोभाइड गर्छौँ। त्यस्तै पेरोल र डाइरेक्ट डिपोजिट पनि हामीले लिने गरेका छ। तपाईँले आफ्नो जबको पेरोल पनि यहाँ डाइरेक्ट डिपोजिट गर्न सक्नुहुन्छ, त्यो सर्भिस पनि छ। तपाईँलाई त्यसको लागि खालि चाहिएको राउटिङ नम्बर र तपाईँको एकाउन्ट नम्बर हो। अनि यो सर्भिस तपाईँले इमिडिएटली आजको डेटमा लिन सक्नुहुन्छ। त्यस्तै सिडी हाम्रो एकदम एट्र्याक्टिभ सिडी छ। अहिले मार्केट रेट 3.7, 3.8 जस्तो छ म्याक्सिमम् पाएदेखि। हामी अहिलेको डेटमा तपाईँले खोल्नु भनेदेखि 6 to 12 मन्थ्सको लागि सिडी 5%मा दिँदैछौँ। अनि यो 5%को एडभर्टिजमेन्ट छ, तपाईँले अनलाइनमा खोल्नुहोस्, हाम्रो सर्भिस लोकेसनमा जानुहोस्, त्यहाँ पाउनुहुन्छ। अनि मैले ब्रान्च युज नगरेर सर्भिस लोकेसन प्रयोग गर्दैछु, refers to the same place. तर हामीले चाहिँ क्रेडिट युनियन भएकाले हामीले जुन प्रकारको सर्भिस प्रोभाइड गर्छौँ हामी त्यसलाई सर्भिस लोकेसन भन्न रुचाउँछौँ। त्यसले गर्दा सर्भिस लोकेसन भन्दा कन्फ्युज नगर्नुहोस्, त्यो अरू ब्याङ्कको ब्रान्च जस्तै हो। हाम्रो सिडी कस्तो छ भने हाम्रो सिडीमा अहिले प्रमोसनल रेट 5% इन्ट्रेस्ट छ। कोही पनि 5,000भन्दा माथि डिपोजिट गरेर छ अप टु 100,000लाई फर 6 or 12 मन्थ्सको टर्ममा। अर्गनाइजेसन तपाईँको नेपाली अर्गनाइजेसन छ जस्तो एनआरएन अथवा अरू अर्गनाइजेसन छन्, आइएनएलएस, नेपाल सोसाइटी टेक्सस, अरू सोसाइटी छन् भनेदेखि तपाईँहरूले चाहिँ आएर कुरा गर्नुहोस् अनि we will accommodate you too for CD. अनि 5%को सिडी अर्गनाइजेसनको लागि सेफ र सिक्योर छ। हामीले पनि फन्ड डिपोजिट बढाउनु छ, तपाईँले पनि राम्रो रिटर्न पाउनुहुनेछ। त्यसले गर्दाखेरि यो अर्गनाइजेसनको लागि पनि एकदम राम्रो अपर्च्युनिटी हो अनि we are always ready to serve you, होइन। अनि हाम्रो डिपोजिट, सबै deposit National Credit Union share insurance फन्डबाट secure छ अप टु 250,000। भन्दा एकदम पुरै backed up with the full faith and credit to the US. अनि त्यसमा केही पनि डराउनु पर्ने छैन, ए यो भोलि के होला कसो होला भन्ने चिन्तै गर्नु पर्दैन। We are National Credit Union को पार्ट हौँ र त्यसको चाहिँ हाम्रो पुरै सेयर इन्सुरेन्स फन्ड छ हामीसँग $250,000को। नेक्स्ट अब हामी क्रेडिट र लोनको कुरा गर्छौँ। सियारामजी तपाईँ रेडी हुनुहुन्छ? क्यामेरा अन गर्नुहोस् है ल। हाम्रो सियाराम भण्डारीजीले यसको कुरा गर्नुहुन्छ।
सियाराम भण्डारीजी कि मैले कुरा गर्ने हो सुमन
ए ल माधुरी, ए सरी माधुरीले, सरी माधुरी थापाले। हजुर माधुरी, you're on. म म्युटमा जान्छु।
ए त्यो अगाडिको पेजमै गइदिन्छु नि त पहिला, क्रेडिट्स एन्ड लोन्स। ल सुरु गरौँ त मैले।
हजुर
गर्नुहोस्।
ए ल, अब क्रेडिट्स एन्ड लोन्स। अब लोन भनेको के हो त?
लोन भनेको चाहिँ एउटा अरेन्जमेन्ट हो between the borrower and the lender. अब यहाँ लेन्डर भनेको हामी एभरेस्ट फेडरल क्रेडिट युनियन। हामीले चाहिँ यसरी हामीले जुन अमाउन्ट हामीले दिन्छौँ, त्यो अमाउन्ट चाहिँ over the time with added interest तिर्ने भन्ने हुन्छ, एउटा अरेन्जमेन्ट हो। अनि यसमा चाहिँ अब मेन कम्पोनेन्ट्स भनेको, लोनको कम्पोनेन्ट्सहरू चाहिँ अब लिएको amount, the principal amount, interest अनि लोन टर्म, कतिको टर्म हो, यो कतिको पिरियडमा हामीले यो पैसा तिर्ने त। अनि अर्को रिपेमेन्ट स्केड्युल, त्यसमा चाहिँ डिटेल्स हुन्छ, कति अमाउन्ट कसरी मन्थली कसरी तिर्ने भन्ने डिटेल्स हुन्छ। अनि लोन, अब हामीले प्रोभाइड गर्ने loans, there are different types of loans. अब secured loans, unsecured loans, commercial loans. अब अहिले चाहिँ हामीले सेक्योर्ड लोन्समा भनेको चाहिँ it's backed up by the collateral. अब यसमा भेहिकल लोन भनेको, अटो लोन्स भनेको सेक्योर्ड लोन हो, किनभने यो चाहिँ अब ब्याक्ड अप बाई कोल्याट्रल छ भने अनसेक्योर्ड लोन भनेको चाहिँ हाम्रो कन्ज्युमर लोन, यसमा चाहिँ it's not backed up by collateral, but हाम्रो क्रेडिट वर्दिनेस के छ भनेर it's based on approval is based on credit worthiness. अनि अब लोन भनेको किन इम्पोर्टेन्ट छ त? मान्छेले किन लोन लिन्छ? अब कहिलेकाहीँ सोच्दाखेरि लोन लिनु भनेको नराम्रो हो कि जस्तो लाग्छ, तर लोन चाहिँ इम्पोर्टेन्ट के छ भने इन्डिभिजुअलको लागि चाहिँ आफ्नो फाइनेन्सियल गोल अचिभ गर्न यसले हेल्प गर्छ। जस्तो घर किन्न मन छ भने, गाडी किन्न मन छ भने, आफूसँग पुरै पैसा आफूले अपफ्रन्ट अफोर्ड गर्न सकिँदैन, आफूसँग छैन भने यसले चाहिँ त्यो फाइनेन्सियल गोल अचिभ गर्नलाई हेल्प गर्छ। बिजनेसकोमा भन्ने हो भने चाहिँ क्यापिटल दिन्छ ग्रोथ, बिजनेस बढाउनलाई, क्यास फ्लोको लागि, इन्भेन्ट्रीको लागि त्यो लोन इम्पोर्टेन्ट हुन्छ। अब नेक्स्ट पेज सुमन दाई। योभन्दा ल, factors considered for seeking loan. Number one, purpose of the loan. हामीले के को लागि लोन लिन आँटेको त, त्यो तपाईँले डिफाइन गर्न सक्नु पर्यो। Why do you need the loan? हामीलाई गाडी किन्न हो कि घरको रेनोभेसनलाई हो कि बिजनेस एक्सप्यान्ड गर्न हो कि अब के को लागि हो त? अनि हामीले एभरेस्ट फेडरल क्रेडिट युनियनको लोन प्रडक्ट्समा आफ्नो बरोवरलाई चाहेको केमा अलाइन हुन्छ, हाम्रो कुन प्रोडक्टमा अलाइन हुन्छ, हामीले त्यही हेरेर हामीले लोन दिन्छौँ। अनि second is amount of the loan. अब कति चाहिएको त्यो हेर्नु पर्यो। आफूलाई चाहिने भन्दा बढी पनि लिन भएन, त्यो इन्ट्रेस्ट बर्डन मात्र हुन्छ। सो कति अमाउन्ट आफ्नो फाइनेन्सियल उसमा प्लानिङमा कति अमाउन्ट कसरी उ गर्ने, त्यो तिर्न सकिन्छ कि सकिन्न भनेर त्यही अनुसार आफ्नो लोन अमाउन्ट डिसाइड गर्नु पर्यो। क्यापेसिटी टु पे, अब त्यसमा चाहिँ हामीले मान्छेको बरोवरको इन्कम हेर्छौँ, उसको एक्जिस्टिङ फाइनेन्सियल अब्लिगेसन्सहरू के के छ त, उसले कति तिर्नु छ, अरूहरूलाई पनि तिर्नु छ कि अरू कतैबाट लोन छ कि, अनि उसको मन्थली बजेटमा चाहिँ उसले कतिसम्म अफोर्ड गर्न सक्छ त, उसले कतिसम्म रिपे गर्न सक्छ, त्यो इम्पोर्टेन्ट हुन्छ। अनि पर्सनल बिजनेस लोन, अब पर्सनल लोनमा चाहिँ हामीले हेर्ने भनेको क्रेडिट स्कोर हो, एम्प्लोइमेन्ट स्टेटस हो, इन्कम लेभल कति छ। अब यो फ्याक्टर्सहरूले डिसाइड गर्छ अब कति लोन हामीले दिन सक्छौँ त इन्डिभिजुअललाई। अब बिजनेस लोनमा अहिले हामीले सुरु गरेका छैनौँ, तर छिट्टै नै सुरु गर्नेछौँ। अब त्यसमा चाहिँ बिजनेसको एज कति भयो, बिजनेस चलेको, रेभिन्यू के छ, प्रफिटेबिलिटी के छ, अनि इन्डस्ट्री कुन इन्डस्ट्री हो, इन्डस्ट्री रिस्क के छ, अब त्यो सबै हेरिन्छ। अनि अब कोल्याट्रल भनेको हामीलाई लोन सेक्योर गर्नको लागि एनी लेन्डरले कोल्याट्रल खोज्छ, स्पेसली अब बिजनेस लोनमा। अब हाम्रो अहिलेसम्म त्यो सुरु गरिसकेको छैनौँ। अहिले हामी अहिलेसम्म चाहिँ हाम्रो consumer loans, vehicle loans, quick loans, हाम्रो त्यो तिनवटा लोनमा मोर फोकस छौँ। अब आयो क्रेडिट स्कोर। क्रेडिट स्कोर भनेको के हो त? क्रेडिट स्कोर भनेको एउटा न्युमेरिकल रिप्रेजेन्टेसन हो, मान्छेको वर्दिनेस के छ त, क्रेडिट वर्दिनेस के छ भनेर। अब टिपिकली यो 300 to 850 सम्म हुन्छ। The higher the better, होइन?
यो मान्छेको। अनि यो किन इम्पोर्टेन्ट छ त? अब धेरै जसो फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ पहिला क्रेडिट स्कोरै हेर्छ, यो मान्छेलाई हामीले कतिसम्म दियो भने चाहिँ यो मान्छेले तिर्न सक्छ लोन। उनीहरूले यसलाई लोन एप्लिकेसनलाई अप्रुभ गर्न, डिनाइ गर्न उनीहरूले यही यो एउटा बेस मान्छ क्रेडिट स्कोरलाई। अनि यसले डिक्टेट पनि गर्छ मान्छेको इन्ट्रेस्ट रेट, यसलाई कति इन्ट्रेस्ट रेट दिन ठिक हुन्छ, कति क्रेडिट स्कोरकोलाई कति इन्ट्रेस्ट रेट दिन। अनि यसले टर्म्सलाई पनि डिक्टेट गर्छ। यसले क्रेडिट स्कोरले धेरै कुरा डिक्टेट गर्ने भएर राम्रो क्रेडिट स्कोर हुनलाई इम्पोर्टेन्ट छ। अनि यो धेरै कुराले फ्याक्टर्स पनि धेरै छ, पेमेन्ट हिस्ट्री हुन्छ, क्रेडिट युटिलाइजेसन कति छ, अब यो सबै कुराले क्रेडिट स्कोर डिक्टेट भएको हुन्छ। अब त्यही भएर चाहिँ अब नराम्रो छ भने पनि यसलाई राम्रो बनाउन पनि सकिन्छ, यसलाई कसरी राम्रो बनाउने भनेर उ गर्न पर्छ। सुमन दाई, मेरो यति नै होला, त्यसपछि अब।
Thank you Madhuri. अब यो क्रेडिट स्कोर किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ एकछिन कुरा गरौँ हामी यहाँ। जब नयाँ अमेरिकामा आउँछ, आउँदाखेरि मान्छेलाई सबभन्दा पहिलो चाहिने स्टुडेन्ट आए पनि कहीँ आए पनि डिपेन्ड कहाँ बसिन्छ, तर प्रायः जसो सबैलाई एउटा कार किनौँ भन्ने ठुलो सपना हुन्छ। चाहिने कार भयो भनेदेखि मान्छे अलिक टाढा टाढा डिस्टेन्स गएर पनि जब खोज्न सक्छ, बिजनेस खोज्न सक्छ, अरू चिज गर्न सक्छ। त्यो ट्राभल गर्नलाई चाहियो भेहिकल। सबभन्दा पहिलो किन्दाखेरि क्रेडिट स्कोरले मान्छे क्यास छैन भनेदेखि क्रेडिट स्कोरले गाह्रो पर्छ। रेन्ट गर्नको लागि पनि क्रेडिट स्कोर हेर्छ, केही गर्न पनि क्रेडिट स्कोर हाम्रो हेर्छ भने credit score is very very important. अनि हाम्रो कम्युनिटीमा यसको एजुकेसन एकदमै अति इम्पोर्टेन्ट छ। अनि क्रेडिट स्कोरको मोडल अघि माधुरीजीले भनेअनुसार 300 to 850 हो, हायर the better. अनि यो चाहिँ तिनवटा ब्युरोबाट, तिनवटा क्रेडिट ब्युरोबाट लिने गरेको छ, होइन?
सुमन दाईको म्युट भयो सुमन दाई, हजुर।
क्रेडिट स्कोरले के डिसाइड गर्छ भने चारवटा कुरा इम्पोर्टेन्ट हामीलाई चाहिने धेरै कुरा इम्पोर्टेन्ट गर्छ, तर यसो सोच्यो भने कार लोनको लागि क्रेडिट स्कोर चाहियो, मर्गेजको लागि चाहियो, रेन्टको लागि चाहियो, क्रेडिट कार्डको लागि चाहियो, पर्सनल लोनको लागि चाहियो, जहाँ पनि चाहिन्छ क्रेडिट कार्ड, यो क्रेडिट रेटिङ। त्यसले गर्दा गुड क्रेडिट रियली म्याटर्स। इन्सुरेन्सको कस्टको लागि चाहिन्छ। हामीले इन्सुरेन्स किन्यौँ भने कार इन्सुरेन्स किन्नुहोस्, पर्सनल इन्सुरेन्स किन्नुहोस्, तपाईँको क्रेडिट रेटिङले धेरै ड्राइभ गर्छ यसलाई। अनि इम्प्लोइमेन्ट कतिवटा जबमा पनि क्रेडिट रेटिङ हुन्छ, खास गरी फाइनेन्सियल इन्स्टिट्युसनको जब, गभर्मेन्टको जब, अरू जबमा क्रेडिट रेटिङ एकदमै इम्पोर्टेन्ट छ। अनि हाउसिङ अप्सन्स पनि धेरै आउँछ क्रेडिट रेटिङ आयो भने। क्रेडिट रेटिङले धेरै कुरा यहाँ चलाएको हुन्छ। अनि हाम्रो इएफसियुले यो क्रेडिट रेटिङको कुरा गर्दाखेरि मैले किन यहाँ ल्याएको हामीले क्रेडिट रेटिङको कुरा भनेदेखि एउटा त हाम्रो कम्युनिटीलाई यो चाहिए पनि हो। सेकेन्ड कुरा हाम्रो इएफसियुले कसरी तपाईँलाई हेल्प गर्न सक्छ कसैलाई पनि क्रेडिट रेटिङ इम्प्रुभ गर्नलाई, न्यू कमरलाई, नयाँ स्टुडेन्टलाई सोच्नुहोस्, नेपालबाट आए यहाँ पढ्नलाई 10th 11th highest foreign students अमेरिकामा आएको भने नेपालबाट आएका हुन्। आर्कान्सा साइजको कन्ट्री 10th अथवा 11th highest foreign students produce गर्छ अमेरिकामा भनेको it's a very large number. अब ती स्टुडेन्ट्सहरूलाई ग्रेजुएट गर्ने बित्तिकै क्रेडिट रेटिङ चाहिन्छ, बनिसकेका छ कि छैन। पढ्दाखेरि पनि कहिलेकाहीँ उनीहरूलाई लोन चाहिएला, किन उहाँले बाबुआमाले पठाएर सपोर्ट गर्ने कुरा हुँदैन, सेल्फ सपोर्टिङ भइहाल्छन् फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर पछि। अनि त्यसले गर्दाखेरि हामीले यो एकदमै इम्पोर्टेन्ट हुन्छ यो क्रेडिट। अनि यसमा चाहिँ इएफसियुले एकदमै राम्रो रोल प्ले गर्न सक्छ तपाईँहरूलाई क्रेडिट रेटिङको लागि। अनि अहिले यो कुरा हामी अझै बताउँछौँ हाम्रो कुन क्रेडिट कस्तो प्रडक्टले चाहिँ यसमा कम्युनिटीलाई हेल्प गर्न सक्छ भन्ने कुरा। अब नेक्स्टमा गयो भने यो क्विकली मैले यो स्न्यापसट ल्याएको हो, होइन, यो लेटेस्ट यो 2024को बिगिनिङको हो। क्रेडिट रेट स्कोर बढाउनलाई जान्नुपर्ने आवश्यकता के हो भने हाम्रो पेमेन्ट हिस्ट्री राम्रो हुनुपर्छ। तपाईँले कहाँबाट लोन लिनुभएको छैन, टाइममा लोन पुरा गर्नुहोस्, त्यो गऱ्यो भने 35% स्कोर त्यहाँबाट जोडिन्छ। एमाउन्ट कति पैसा छ, हामीलाई 10,000को क्रेडिट कार्डको लिमिट छ र तपाईँले चाहिँ 20% अथवा 25%भन्दा धेरै युज गर्नुभएको छ भने तपाईँको रेटिङ स्वाट्ट घट्छ। त्यसलाई चाहिँ जति मिनिमममा ल्याउन सकिन्छ त्यतिमा ट्राई गर्नुहोस्। अनि लेन्थ अफ क्रेडिट हिस्ट्री, ए म त्यो क्रेडिट कार्ड 10-15 वर्षदेखि छ, बन्द गर्छु भने बन्द नगर्नुहोस् भर्सक।
त्यो केही नभने किन कति लामो समयदेखि यो मान्छेको क्रेडिट हिस्ट्री छ भन्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि न्यू क्रेडिट, धेरै क्रेडिट पनि अप्लाई गर्नु हुँदैन। धेरै कार्ड, धेरै लोन टाइम टाइममा हरेक मन्थमा एप्लाई गऱ्यो भनेदेखि रेटिङ सट्ट घट्छ। त्यो गरेर नै यो मान्छे त लोनमै बस्छ कि भन्ने शङ्का पनि हुन्छ। अनि अर्को टाइप अफ क्रेडिट युज, कस्तो टाइपको क्रेडिट युज गरेको छ, मर्गेज, यो मर्गेज, यो कार, यिनीहरू राम्रो क्रेडिटमा गनिन्छ। क्रेडिट कार्डलाई चाहिँ अलिकति कम दिन्छ पोइन्ट्स, होइन? भन्दाखेरि यो बेसिक कुरा चाहिँ जान्नुपर्छ। यो यति मात्रै होइन, त्यसमा अरू फ्याक्टर पनि हुन्छन्। अनि अमेरिका एउटा युनिक कन्ट्री के हो भनेदेखि यहाँ चाहिँ मान्छेलाई क्रेडिट लिनलाई इन्करेज पनि गरिन्छ सबैले, ल लोन ल्याऊ भनेर। के लोन चाहिँ it's for a good purpose, मान्छेको कपासिटी बढाउन हो। तर लोन लिँदाखेरि चाहिँ यस्तो कुरा ध्यानले दिएको छैन, हामी धेरै एजुकेट छैनौँ भनेदेखि त्यो लोनमा भाँसियौँ भनेदेखि चाहिँ फेरि त्यहाँबाट निस्किन पनि गाह्रो पर्छ र धेरैजनाले दुःख पनि पाउँछन्। त्यसले गर्दाखेरि हामीले धेरै छिटो, छिटोभन्दा छिटो by end of the first quarter हाम्रो तिनटै सर्भिस लोकेसनमा हामीले काउन्सिलिङ सर्भिस प्रोभाइड गर्नेछौँ। कोही पनि बरोवरलाई, कम्युनिटीका मान्छेलाई, तपाईँले मेम्बर पनि हुनु पर्दैन, time to time different program हामी एनाउन्स गर्छौँ जो कम्युनिटीका मान्छेले आएर डिफ्रेन्ट फाइनेन्सियल एजुकेसनको फाइदा लिन सक्नुहुन्छ। अनि काउन्सिलिङ पनि हामीले बिस्तारै फाइनेन्सियल काउन्सिलिङ पनि प्रोभाइड गर्नेवाला छौँ र यो हाम्रो फ्युचरको प्रोग्राममा हुनेवाला छ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यो के छ भने हामीले लोन त लिने, पछि लोनमा नफसौँ भन्ने कुरा पनि थाहा हुनुपर्छ मान्छेलाई। ए मैले त यहाँ क्रेडिट कार्ड एप्लाई गरेँ, मलाई 10,000 दिइहाल्यो, अब गएर 10,000कोमा युज गरौँ भनेर भरे 10,000 म्याक्स आउट गर्नु भनेदेखि it's very hard to pay off in 27-28% लोनमा मान्छेलाई, इन्ट्रेस्ट रेटमा। त्यो एकदमै केयरफुल हुनुपर्छ। There are multiple factors र त्यो counselling service coming soon in EFCU. Next, अब how to improve credit history भन्ने कुरामा चाहिँ तिन चारवटा कुरा हुन्छ। एउटा, always pay on time, pay down existing debt, अघि भने जस्तै छिट्टै पे गर्नुहोस्, डाइभर्सिफाई गर्नुहोस् आफ्नो क्रेडिटलाई, मर्गेज भयो, कार भयो, रेन्ट भयो, अरू क्रेडिट कार्ड भयो, अरू लोन भयो, डाइभर्सिफाई गर्नुहोस्। अनि एउटा यसले चाहिँ के देखाउँछ, हाम्रो बिहेभियर देखाउँछ, त्यो बिहेभियरलाई स्कोर दिएको हो कि यो मान्छेको राम्रो बिहेभियर छ भन्ने। Check your reports for errors हो, कहिलेकाहीँ क्रेडिट रिपोर्ट हेरिरहनुहोस्। अब जस्तो क्रेडिट कर्मा भन्ने छ, फ्री छ, तपाईँले डाउनलोड गर्नुहोस् आफ्नो वेबसाइट, आफ्नो फोन, टेलिफोनमा क्रेडिट कर्मा भन्ने, त्यसमा तपाईँले टाइम टु टाइम आफ्नो rating every month, every week, every day हेर्न सक्नुहुन्छ। अनि त्यो एकदम क्लोजली हेर्नुपर्छ। कहिलेकाहीँ गलत रिपोर्टिङ भएको छ भने तपाईँले तुरुन्तै नोटिफाई गर्नुपर्ने हुन्छ। त्यसले तपाईँलाई इम्प्याक्ट पार्छ। पछि घर किन्नु पर्यो अथवा केटाकेटीको कलेजको लोन लिनु पर्यो, स्कुलको लोन लिनु पर्यो भने कि गाह्रो पर्छ फेरि। किप your old account अनि लिमिट ब्यालेन्स ट्रान्सफरलाई। ब्यालेन्स ट्रान्सफर धेरै युज नगर्नुहोस्। Balance transfer is there for a reason. धेरै ब्यालेन्स ट्रान्सफर गर्ने मान्छेको त्यस्तो बिहेभियरले स्कोर फेरि पछि कम हुन जान्छ। एभोइड एक्सेस क्रेडिट एप्लिकेसन्स र बी पेसेन्ट, एकदम पेसेन्टली। अनि त्यस्तोमा फसिया छ भने पनि counselling services are free available in the community. सबै ठाउँमा गुगल गर्नुहोस्, भेट्नुहुन्छ, जानुहोस्, त्यसको एडभान्टेज लिनुहोस्। यो credit rating is really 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 important. त्यो भन्दै म नेक्स्ट सेगमेन्टमा जान्छु आजको प्रेजेन्टेसनमा, क्विक लोन। यो क्विक लोन भन्ने प्रडक्ट सुरुदेखि हामीले ल्याएकोले यो धेरै पपुलर छ अहिले हाम्रो उसमा, हाम्रो धेरै मेम्बरले यसको एडभान्टेज लिनुभएको छ। अनि क्विक लोनको बारेमा म सियाराम भण्डारीजीलाई न्युयोर्कबाट बोल्न रिक्वेस्ट गर्छु। सियारामजी।
हजुर, हेलो।
हजुर, सुनिन्छ।
नमस्कार हजुर, म सियाराम भण्डारी, यस EFCU Everest federal credit युनियनमा as a member relationship एसोसिएटको रूपमा कार्यरत छु। र अहिले सबै ब्रिफिङ जस्तो हाम्रो सिओ साहबले गर्नुभयो र धेरै कुराहरू हजुरहरूलाई क्लियर भइसक्यो होला। र म यो लोनको यस EFCU अन्तर्गत रहेका सुविधाहरूमा क्विक लोनको विषयमा चाहिँ केही बोल्न चाहन्छु। यो क्विक र सबभन्दा पहिला के छ के भन्दाखेरि हाम्रो जति पनि यो प्रोडक्टहरू छन्, सिओ साहबले भनेअनुसार यसको सुविधा लिनको लागि सबभन्दा पहिला तपाईँ यस एभरेस्ट फेडरल क्रेडिट युनियनमा मेम्बर हुन पर्यो र हजुरले चाहिँ नि सेयर एकाउन्ट यहाँ खोल्न पर्यो र त्यो सेयर एकाउन्ट खोलेको within 3 days, within 3 business डेजमा चाहिँ नि यी सुविधाहरू हजुरहरूले लिन सक्नुहुन्छ।
यो लोनहरूमा अहिलेलाई जुन सिओ साहबले भन्नुभयो, सबभन्दा हाम्रो एट्र्याक्सन स्पेसली न्यू कमरहरू जति हुनुहुन्छ, भर्खर भर्खर आएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू न्यु युएसए आउनु भएका र स्पेसली विद्यार्थी भाइ बहिनीहरू जो उच्च अध्ययनका लागि युएस आउनु भएको छ, उहाँहरूलाई सबभन्दा ठुलो प्रब्लम आउने के हो भन्दाखेरि कि स्टार्टिङमा उहाँहरूको क्रेडिट स्कोर देखिँदैन र त्यो क्रेडिट स्कोर या क्रेडिट बिल्डअप नभएको हुनाले यहाँ पाउन पर्ने ब्याङ्कहरू या अन्य वित्तीय संस्थाहरूसित पाउन पर्ने जति पनि सुविधाहरू छन्, ती सुविधाहरूसित उहाँ वञ्चित हुनुहुन्छ। र हाम्रो इएफसियु चाहिँ स्पेसली हामी नेप्लिज कम्युनिटीलाई काम गर्ने भएको हुनाले यो क्विक लोनले चाहिँ उहाँहरूलाई धेरै सहयोग पुर्याउँछ। र यो क्विक लोन हामी स्पेसली 3000सम्म हाम्रो मेम्बर्सलाई प्रोभाइड गर्छौँ। यसको लागि चाहिँ हामी धेरै कुनै लामो प्रोसेस छैन। हामी आफ्नो मेम्बर्सलाई पहिला लोन एप्लिकेसन फिलअप गर्न लाउँछौँ र साथमा उहाँहरूको क्रेडिट एथराइजेसन, कुन ब्याङ्कसित उहाँहरूले ट्रान्जेक्सन गर्नुहुन्छ त्यो ब्याङ्कको डिटेलहरू खोज्छौँ र एउटा सिम्पल एउटा सिट फिलअप गरेर र उहाँहरूको I card in the sense driving license पनि हुनसक्छ, स्टेट आइडी भए नि हुन्छ होइन, या वर्क पर्मिटमा आउनु भएको छ भने वर्क पर्मिटहरू राखेर र साथमा एसएसएनको, जुन कि धेरै नै इम्पोर्टेन्ट कुरा हो, र त्यो एसएसएनको फोटोकपी सिम्पल एउटा कपी राखेको भरमा चाहिँ नि एकाउन्ट खोल्न सकिन्छ र यो लोनको सुविधा लिन सकिन्छ। यो लोनको के छ भन्दाखेरि यसमा हाम्रो फिक्स इन्ट्रेस्ट 13.99 हामी चार्ज गर्छौँ र यो लोन चाहिँ नि 2 वर्षलाई, 2 इयर्सलाई, 24 मन्थलाई चाहिँ हामी यो प्रोभाइड गर्छौँ। र यसको मन्थली एउटा नर्मली भनौँ न हाम्रो एप्रोक्सिमेटली $145 जति आउँछ, जसमा हामी इन्ट्रेस्ट प्लस प्रिन्सिपल दुइटै हुन्छ र यो चाहिँ नि 2 वर्षमा सम्म यो लोनको चाहिँ सुविधा लिन सकिन्छ। र अब होइन, यो लोन लिइसकेपछि अब हाम्रो मेम्बर्सहरूले हामी 3 महिना या 4 महिनामा पनि यसलाई रिटर्न गर्न सक्नुहुन्छ र 2 वर्ष नै राख्न पर्नु छ भन्ने छैन। र जुन डेटमा हाम्रो मेम्बरहरूले या जुन कति महिनापछि ल अब मलाई चाहिएन, यो म फिर्ता गर्छु भन्नुहुन्छ भने त्यो डेटसम्मको चाहिँ मात्रै इन्ट्रेस्टहरू चार्ज गर्छौँ। र यो साह्रै एट्र्याक्टिभ भनौँ न, सानोतिनो खाँचो टार्नलाई या स्टुडेन्टहरूको हकमा कुनै महिनाको फी नै बुझाउन पर्यो भने त्यस्तोलाई चाहिँ साह्रै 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 सुविधा छ र यसले चाहिँ नि तपाईँहरूको क्रेडिट स्कोर पनि बिल्डअप गर्छ, जुन कि सबभन्दा इम्पोर्टेन्ट कुरा हो। हजुरले लोन लिएको, यो क्विक लोन लिएको 2-3 किस्ता 4 किस्ता जति पे गर्न साथै क्रेडिट स्कोर देखिन थाल्छ, जुन कि युएसको लागि स्पेसली साह्रै नै इम्पोर्टेन्ट कुरा हो र इन फ्युचरको लागि पनि हामीलाई चाहिने हो क्रेडिट स्कोर भनेपछि यस्तो सुविधाहरू छ। भयो सुन्छु हजुर।
हजुर, अब यसमा चाहिँ अब सियारामजीले भनिहाल्नुभयो, यसको खास गरी यसको चाहिँ फाइदा म यसमा एकैछिन यहाँ जान्छु, एकै मिनट। यो फाइदा चाहिँ यसमा न्यू कमरलाई भयो, स्टुडेन्ट्सलाई भयो। भोलि इमर्जेन्सी मेडिकल बिल हुन्छ, यहाँ अलिकति बिमारी पऱ्यो भने बिल एकदमै हाई हुन्छ, अनि त्यसको लागि तिर्नलाई पर्यो, तपाईँको हातमा क्यास छैन भनेदेखि त्यसको लागि पनि यो लिन सकिन्छ। केही न केही पर्पज हुनुपर्छ लोनको लागि। माधुरीजीले भने जस्तै के लोन चाहियो मात्रै भन्नु हुँदैन, के को लागि लोन हो भन्नु पर्यो होइन। अनि अप टु 3000 इजी प्रोसेस अघि सियारामजीले बताइदिनु भयो तपाईँलाई। अनि यसले के फाइदा हुन्छ भनेदेखि कसैको क्रेडिट रेटिङ छैन, 600 भन्दा कम छ भने तपाईँले 500 पनि निकालेर चाहिँ तपाईँले टाइममा तिर्नुभयो, भनेदेखि तपाईँको बिहेभियर देखिन्छ फाइनेन्सियल रेस्पोन्सिबिलिटीको। अनि त्यो देख्यो भने रेटिङ बिस्तारै माथि जान्छ। हजारको लिनुहोस्, तिरिसक्नुहोस्, फेरि अर्को लिनुहोस्, फेरि तिरिसक्नुहोस्, किनभने हाम्रोबाट यो सुविधा छ। अरू कहीँ पनि यसरी सजिलै बिना क्रेडिट स्कोरको मान्छेले लोन लिनलाई गाह्रो हुन्छ। अनि मार्केट रेटभन्दा कम हो इन्ट्रेस्ट रेट त्यसको लागि, जुन इन्ट्रेस्ट रेट सियारामजीले भन्नुभयो। अनि यसमा अर्ली पेमेन्ट गरेको केही पनि पेनाल्टी छैन। ती सबै फाइदा छन्। अनि यसको सिम्पल प्रोसेस यहाँ म्यापमा हेर्नु हो भने लोन इनिसिएसन गर्ने रिक्वेस्ट तपाईँले हाम्रो सर्भिस लोकेसनमा गएर गर्न सक्नुहुन्छ अथवा अनलाइनमा गर्न सक्नुहुन्छ। इएफसियुले अप्रुभ गर्ने हो। उहाँहरूले अप्रुभ गर्नुभयो भनेदेखि विदिन वान बिजनेस डेज पैसा तपाईँको एकाउन्टमा आइपुग्छ। र केही कारणले कुनै कागज छुटेको छ, उहाँले अघि त्यहाँ आइडीको कुरा गर्नुभयो, सोसल सिक्युरिटीको कुरा गर्नुभयो, नम्बरको, त्यो छुट्या छ भने उहाँहरूले तपाईँलाई फोन गरेर, कन्ट्याक्ट गरेर, फेरि रिभ्यू गरेर प्रोसेसमा लानुहुन्छ। हामीले ल तपाईँको डिसअप्रुभल भनेर हामी छोडिदिनेवाला छैनौँ। हाम्रो प्रयास के हुन्छ भनेदेखि हाम्रो मेम्बरले, हाम्रो कम्युनिटीले, हाम्रो संस्थाको जति एडभान्टेज हुनसक्छ, एकअर्कालाई एडभान्टेज गर्ने, एकअर्कालाई हेल्प गर्ने भन्ने उद्देश्यले बनेको संस्था हो। त्यसले गर्दा हामी चाहिँ रिजेक्ट भएको अथवा अप्रुभ नभएका मेम्बर्सको लाई पनि त्यसै छोड्ने छैनौँ, हामी प्रयास गर्नेछौँ। अनि यसका रिक्वायर्ड डकुमेन्ट उहाँले भनिसक्नुभयो, म यसमा रिपिट गर्दिनँ। Loan application 1 to 2 business days हुन्छ। हामीले क्विक लोन भर्सक एक दिनमै गर्छौँ, कहिलेकाहीँ पेपर वर्क पुरा नभएकाले 2 दिन लाग्न सक्छ। र यो भयो भने चाहिँ अब नेक्स्ट छ हाम्रो भेहिकल लोन। अब यो कार लोन, यो अर्को पपुलर लोन छ अहिले हाम्रोमा। अनि कार लोनमा पनि अब हाम्रो कार लोनको लिमिट चाहिँ अघिको 3000 सुन्नु भनेदेखि हाम्रो कार लोनको लागि पनि प्रोसेस त्यही नै हो। सर्भिस अनलाइन गर्ने हो। तपाईँले अप्रुभ इएफसीले गर्यो भने तुरुन्तै तपाईँको एकाउन्टमा पैसा जान्छ कि एसिएच डिपोजिट हुन्छ लोन रिक्वेस्टको, लोन अप्रुभ भएको एमाउन्ट। भएन भने हामी तपाईँलाई सम्पर्क गर्नेछौँ र त्यहाँ मिसिङ डकुमेन्टहरू मगाउनेछौँ। यसमा चाहिने एकदम इम्पोर्टेन्ट कागजपत्र के हो भने तपाईँले इन्डिभिजुअलसँग कार किने होला, सेकेन्ड ह्यान्ड युज कार किने होला, न्यू कार किने होला, हामी हरेक प्रकारको कार लोन दिन्छौँ। प्रुफ अफ इन्कम चाहियो अनि ग्यारेन्टी तपाईँको यसमा चाहिँ क्रेडिट स्कोर चाहिन्छ। क्रेडिट स्कोर तपाईँको 600भन्दा माथि छैन भने गाह्रो छ अप्रुभ हुनलाई। अनि त्यस्तो केसमा तपाईँलाई कसैले ग्यारेन्टी बसिदियो भने त्यो तिनीहरूको इन्फर्मेसन चाहियो अनि कारको इन्फर्मेसन चाहियो, त्यसको टाइटल, त्यसको अरू सबै इन्फर्मेसन चाहियो। यसमा दुईवटा लिमिटेसन छन् हामीलाई। हामीले चाहिँ 90% केली बुक भ्याल्युको, कारको जे भ्याल्यु हुन्छ त्यस दिनको, त्यसको 90%सम्म हामी अप्रुभ गर्छौँ लोन। अनि हाम्रो लोन, कारको लोनको लिमिट हाम्रो $55,000सम्मको हामी कार लोन दिन सक्छौँ। र इन्ट्रेस्ट रेट त अब इन्कम डेप्ट रेसियो र क्रेडिट स्कोरमा भर पर्छ। त्यो अघि माधुरीजीले एक्सप्लेन गर्नुभएको छ। हरेक एप्लिकेसन मेरो चाहिँ यति पर्सेन्ट भयो, अर्कोको यति पर्सेन्ट भयो भन्दा त्यो त अब दुईवटा इन्डिभिजुअलको इन्कम डेप्ट रेसियो र क्रेडिट स्कोरले ड्राइभ गर्ने हो यो। अनि यसमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यो दुईवटा स्कोर हो। त्यसैले गर्दा क्रेडिट स्कोर चाहिँ राम्रो गर्नु पर्यो। हामी सबैले कमिटीको हो, हाम्रो सबैको रेस्पोन्सिबिलिटी हो एकअर्कालाई हेल्प गर्ने, नजान्नेलाई त्यो सिकाउनु पर्ने रेस्पोन्सिबिलिटी पनि क्रेडिट युनियनको हो हाम्रो। त्योभन्दा कार लोनका साथमा अर्को जान्छु म कन्ज्युमर लोन। कन्ज्युमर लोनमा सियारामजी तपाईँले कभर गरिदिनुहुन्छ कि?
म कभर गरौँ सर?
हवस्।
ओके, नमस्कार, म नगेन्द्र प्रसाई। म चाहिँ हाम्रो न्युयोर्क सर्भिस सेन्टरमा मेम्बर्स रिलेसनसिप अफिसरको रूपमा कार्यरत छु र मोस्ट अफ मेम्बरहरूले फोन गर्नु हुँदाखेरि पनि हाम्रो दुईवटा सर्भिस सेन्टर अघि नै सरले बताइसक्नु भएको छ, भनिसक्नु भएको छ। जनरली अहिले दुईवटा सर्भिस सेन्टरमा मात्रै हाम्रो फोन उठ्छ। तेस्रो सर्भिस सेन्टर हाम्रो अहिले चालु हुने अवस्थामा छ, अनगोइङ छ। बिस्तारै त्यहाँ पनि हाम्रो फोनको सर्भिस हुन्छ र त्यहाँबाट आउनुहुने सदस्यहरूले पनि अथवा त्यताबाट पनि सर्भिस पाउनुहुनेछ हाम्रो सम्पूर्ण सदस्यहरूले। अनि यो कन्ज्युमर लोन चाहिँ हाम्रो लिमिट यसमा 15,000 डलरसम्मको, 15,000 डलरसम्मको लिमिट छ र यो चाहिँ कुनै मेम्बरहरूले अलरेडी 3K loan अथवा क्विक लोन, हाम्रो क्विक लोन चाहिँ अप टु 3Kसम्म हुन्छ, 3000सम्म, सियाराम सरले अघि नै भनिसक्नु भएको छ भने यदि त्यो लोन लिनु भएको छ भने पनि त्यो लोन प्लस यो कन्ज्युमर लोन गरेर अहिले हाम्रो अर्गनाइजेसनले म्याक्सिमम् एकजना व्यक्तिलाई लोनको लिमिट 15,000सम्म दिने हाम्रो व्यवस्था रहेको छ। र यसको लागि चाहिँ यो कन्ज्युमर लोनको लागि, यो प्रोडक्टको लागि तपाईँहरूसँग राम्रो क्रेडिट स्कोर, अघि नै भनिसक्नु भएको छ, 600+ क्रेडिट स्कोर र तपाईँहरूको इन्कम डेप्ट इन्कम रेसियो पनि राम्रो हुन जरुरी हुन्छ। र यसको लागि चाहिने चाहिने डकुमेन्टहरूमा जनरली अहिलेसम्म चाहिँ हामीले तपाईँहरूसँग एटलिस्ट ग्रिन कार्ड हुनुपर्छ तपाईँको लेगल स्ट्याटसमा र तपाईँहरूसँग भ्यालिड ड्राइभिङ लाइसेन्स अथवा आइडी कपी, एक्सपायर्ड भएको हुनु हुँदैन, भ्यालिड ड्राइभिङ लाइसेन्स अथवा आइडी कपी, ग्रिन कार्ड। र यसको लागि चाहिँ तपाईँहरूले सर्भिस सेन्टरमा आएर अथवा अनलाइनबाट पनि मेम्बर बनिसकेको 3 दिन पछाडि, अघि भने जस्तै यो लोन पनि एप्लिकेसन गर्न सकिन्छ। र तपाईँहरूले अनलाइन अथवा सर्भिस सेन्टरमै आएर लोन एप्लिकेसन गर्दा लोनको फर्म र क्रेडिट अथोराइजेसनको फर्म र तपाईँहरूको एउटा जनरली ब्यालेन्स सिट, जुन हामीले ब्यालेन्स सिटमा तपाईँहरूको अहिलेको करेन्ट स्ट्रक्चर हेर्छौँ, फाइनेन्सियल स्ट्रक्चर, थोरै त्यो कुराहरू पनि हेर्न जरुरी हुन्छ। हामीले त्यो तिनवटा फर्महरू फिल आउट गर्छौँ भने तपाईँहरू अहिले के काम गर्दै हुनुहुन्छ, काम गर्दै गरेको प्रुफ, तपाईँहरूको इन्कमको प्रुफ र तपाईँहरूले काम गरेर जुन इन्कम गर्नुभएको छ त्यसलाई तपाईँको ब्याङ्कमा ट्रान्सफर भएको प्रुफ। र जनरली हामी ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँहरूको एड्रेस प्रुफको लागि पनि युज गर्छौँ। एड्रेस प्रुफ प्लस तपाईँहरूको इन्कमको प्रुफको लागि जुन चाहिँ ब्याङ्कमा ट्रान्जेक्सन गर्नुहुन्छ र ट्रान्जेक्सनको रेसियो पनि हेर्न जरुरी हुन्छ यो प्रोडक्टको लागि। हामीले जनरली यति डकुमेन्टहरू तपाईँहरूले सबमिट गर्नुभयो भने हामी जुनसुकै सर्भिस सेन्टर, हाम्रो तिनवटै सर्भिस सेन्टरबाट यो लोनको प्रोसेसहरू अगाडि बढाइन्छ र हाम्रो लोन अफिसरले यसलाई फर्स्ट इनिसिएसन गर्नुहुन्छ भने उहाँहरूले तपाईँको लोन एप्लिकेसनलाई समराइज गरेर क्रेडिट डिपार्टलाई र लोन डिपार्टलाई फरवर्ड गर्नुहुन्छ। जनरली यो छ प्रोसेस। र कन्ज्युमर लोन मैले अघि नै भनिसकेँ, तपाईँहरूको यो म्याक्सिमम् लिमिट चाहिँ अहिले 15,000सम्म छ र निकट भविष्यमा हाम्रो क्रेडिट युनियनको तर्फबाट यसलाई अलिकति बढाउन सक्ने एक्सर्साइजहरू पनि भइराखेको छन्। Sir, next slide please.
अब यहाँ चाहिँ अब के छ भने हाम्रो चाहिँ हाम्रो गोल, हाम्रो पर्पज चाहिँ हाम्रो कम्युनिटीको लागि एउटा अपर्च्युनिटी क्रिएट गर्ने हो।
ओके।
अनि एकदम अपर्च्युनिटी हाम्रो कम्युनिटीको लागि गर्न एकदमै आवश्यक छ र तपाईँहरूले पनि यसमा हामीलाई सहयोग गर्नु पर्यो, सल्लाह दिनु पर्यो। हामी ओपन छौँ र म चाहिँ एकदमै हाम्रो फाउन्डिङ मेम्बर, हाम्रो एक्जिस्टिङ मेम्बर, हाम्रो बोर्ड मेम्बर्स, हाम्रा डिफ्रेन्ट कमिटीका मेम्बरहरू, डिफ्रेन्ट भलिन्टियर्सहरूलाई, कम्युनिटीमा आउटरिच गर्ने भलिन्टियरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो हामी सबैको एउटा जिम्मेवारी पनि हो, कम्युनिटीलाई फाइनेन्सियल लिटरेसी प्रोग्राम गर्ने। अनि भोलि हाम्रा अरू प्रडक्ट पनि, अरू प्रडक्टमा हामी कन्टिन्युसली काम गर्दैछौँ र यदि तपाईँसँग कुनै टेक्निकल स्किल छ, नो how छ, यसमा हेल्प गर्न सक्नुहुन्छ, हामीलाई केही टेक्निकल नलेज हामीलाई जहिले पनि चाहिएको हुन्छ तपाईँहरूको, होइन, छ भनेदेखि तपाईँ आउनुहोस् र छिट्टै तपाईँहरूले हाम्रो वेबसाइट पनि हेर्दै जानुहोस्, हाम्रो फेसबुक र लिङ्कडिन पनि हेर्दै जानुहोस्। हामी त्यसलाई एक्टिभेट गर्दैछौँ। धेरै त्यहाँ प्रेजेन्टेसन्सहरू आउँदैछ, धेरै नोटिसहरू आउँदैछ। अब हामीहरूले छिट्टै इन्टर्नसिपको अपर्च्युनिटी पनि खोल्दैछौँ कलेजमा जाने स्टुडेन्ट्सहरूको लागि यो, किनभने एउटा त्यो पनि समस्या छ हाम्रो कम्युनिटीमा, कलेज जाने स्टुडेन्ट्सहरूलाई कहाँ इन्टर्नसिप गराउनु भनेर हामी बिस्तारै त्यो अपर्च्युनिटी खोज्दैछौँ। खालि ब्याङ्कमा डिपोजिट गर्ने र लोन लिने होइन, यसले अरू अपर्च्युनिटी पनि क्रिएट गर्छ। एउटा आफ्नै प्रकारको एउटा इकोसिस्टम र एउटा अर्गनाइजेसन स्ट्रक्चर, एउटा इकोसिस्टम, एउटा वातावरण बनाउने छ। त्यसले गर्दा मैले भनेको यो हाम्रो जब मात्रै होइन, यो हामी एउटा अपर्च्युनिटी क्रिएट गर्न आएका हौँ र यो अपर्च्युनिटी क्रिएट गर्न तपाईँहरूले अहिलेसम्म जसरी सहयोग गर्नुभएको छ त्यो सहयोगको आश गर्दछु। केही प्रश्न छ भनेदेखि तपाईँलाई केही पछि केही काहीँ हामीले चाहिँ भने जस्तो सर्भिस प्रोभाइड गरेनौँ भनेदेखि हामीलाई डाइरेक्टली रिच आउट गर्न सक्नुहुन्छ यो इमेल एड्रेसमा। इमेलको रेस्पोन्स, मलाई आएको इमेलको रेस्पोन्स तपाईँले 24 घन्टाभित्रमा पाउनुहुन्छ, त्यति पनि लाग्दैन, म एकदम प्रम्प्ट हुन्छु। तर हाम्रो टिममा सबैले पनि यो रेस्पोन्स चाहिँ 24 घन्टामा दिनु भन्ने थाहा छ हाम्रो टिमलाई। अहिले आएपछि 24 घन्टामा हामीले कस्टमरको रेस्पोन्स गर्नै पर्छ, त्योभन्दा धेर पर्खिनु हुँदैन। अनि अर्को कुरा चाहिँ लास्टमा अरू टपिकहरू पनि तपाईँलाई यस्तो अरू कुनै टपिक काम लाग्छ भनेदेखि हामीलाई सल्लाह दिनुहोस्, हामी त्यो कपलाई स्केड्युल गर्छौँ। अहिले चाहिँ हामीले मन्थमा एउटा कमिट गरेका छौँ, पछि आउँदो मन्थहरूमा चाहिएको खण्डमा हामीले धेर पनि गर्न सक्छौँ। अहिले चाहिँ मिनिमम वान्स ए मन्थ भनेका छौँ र हरेक महिनामा फोर्थ मन्डे हामीले राखेको छ, यही 8 to 9 PM Eastern Standard टाइममा। अनि तपाईँलाई चाहिँ होइन, म चाहिँ बरु यस्तो टपिकमा गरेदेखि मसँग एक्सपर्टिज छ, म प्रेजेन्ट गर्न सक्छु भन्ने तपाईँलाई छ भने मलाई रिच आउट गर्नुहोस्। We'll discuss the topic. अनि भ्यालुएबल टपिकमा हामी एक्सपर्ट्सलाई जहिले पनि welcome गर्न रेडी छौँ। हाम्रो काम हो कम्युनिटीसँग जोडिने। अनि last but not least, small business holder, employer र हाम्रो नेपाली अर्गनाइजेसन्स, डिफ्रेन्ट अर्गनाइजेसन्सकालाई हामीले कसरी यसको इएफसीको एडभान्टेज लिन सक्छौँ भन्नुहुन्छ भनेदेखि मलाई रिच आउट गर्नुहोस् अथवा मलाई तपाईँले तपाईँहरूको को एक्जिक्युटिभ मिटिङ अथवा बोर्ड मिटिङमा मलाई 5 मिनटको समय दिनुहोस्, म 5 मिनट आएर प्रेजेन्टेसन गर्छु अनि हामी त्यहाँ छलफल गरौँला भन्दै हामी यहाँ अपर्च्युनिटी क्रिएट गर्न हिँडेका हौँ। Let's shake hands, let's be together. त्यो भन्दै आजको रेकर्डिङ म यहीँ गर्छु। आज हामीले क्वेसन आन्सर लाइभ नराखेको छ फर भेरियस रिजन्स। हामी बिस्तारै त्यो पनि फ्युचरका वेबिनारमा हामी त्यो एड गर्दै जानेवाला छौँ। त्यो भन्दै तपाईँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै नमस्कार र आउँदो चाडबाड, यो नयाँ वर्ष सबैको लागि राम्रो होस्, सुखी रहोस्, फलदायी रहोस् भन्दै म यहाँ रेकर्डिङ चाहिँ बन्द गर्छु र मेरो टिम मेम्बरलाई एकैछिन चाहिँ सबैले भिडियो अन गर्नु भन्ने रिक्वेस्ट गर्छु म मेरो टिम मेम्बर्सलाई। त्यो भयो भनेदेखि सबैलाई देख्न सक्नुहुन्छ हजुरहरूले। सियारामजी चाहिँ तिन चारपल्टै आउनुभएको छ। हामी तिनजना छौँ, चारजना छौँ। धन्यवाद।
Thank you.